नमस्ते, 안녕하세요।
नमस्ते, 안녕하세요।
यहाँहरूमा आज भर्खरै इपिएसको एउटा वेबसाइटबाट, एचआरडीको वेबसाइटबाट प्रकाशित भएको नोटिसको बारेमा चाहिँ केही तपाईँहरूलाई चाहिँ अलिकति झुक्किने खालको कुराहरूलाई चाहिँ लिएर आएका छौँ र केही छिन कुरा गरौँ।
सर, यो हाम्रो भर्खरै आएको नोटिसमा हाम्रो यो नयाँ विद्यार्थीहरू, धेरै विद्यार्थीहरू चाहिँ झुक्किराख्नु भएको छ, यो सिबिटी को लागि हो कि युबिटी को लागि हो कि भन्ने कुरामा। र हामी आज त्यसको बारेमा तपाईहरूलाई केही क्लियर पारौँ भनेर दुईजना उपस्थित भएका छौँ। ल सर, हाम्रो यो सिबिटी र युबिटी को बारेमा चाहिँ हाम्रो विद्यार्थीहरूका कौतूहलतालाई हामी केही मात्रामा चाहिँ मेटाउने कोसिस गरौँ त। सिबिटी र युबिटी को बारेमा व्याख्या गरिदिनुहोस्।
सर्वप्रथम त यहाँहरू सबैजनालाई चाहिँ एउटा खुसीको खबर सम्प्रेषण गर्दै भव्य तयारीका साथ अगाडि बढ्नका लागि हार्दिक अनुरोध गर्दछु। विगत 2023 सालमा यो म्यानुफ्याक्चरतर्फ एक्जाम फर्म खुलिसकेपछि त्योभन्दा लामो ग्याप अहिले 2 वर्ष भयो झन्डै फर्म खुलेको थिएन र लामो समयपछि फर्म खुल्ने नोटिसले यहाँहरूको मनमा चाहिँ एउटा कौतूहलता जागिरहेको छ। जो कौतूहलता चाहिँ अहिले एउटा असमझदारीको रूपमा भनौँ अथवा एउटा नबुझको रूपमा चाहिँ आएको छ। जो सिबिटी जनरल र सिबिटी स्पेसल भन्ने दुईवटा चाहिँ फरक पार्टहरू छ। यो कोरियन रिटर्नहरूको लागि फर्म हो कि भन्ने कुरा पनि झुकिराख्नु भएको छ र धेरैको चाहिँ कल मेसेजहरू प्राप्त भइराखेकोले चाहिँ यो सबैलाई समग्र रूपमा चाहिँ भिडियो मार्फत पुष्टि गर्ने एउटा प्रयास गरेका छौँ। यो नझुकिनु होला, यो सिबिटी जनरल र सिबिटी स्पेसल भन्ने चाहिँ दुईवटा फरक हुन्छ। कोरियन रिटर्नीहरूका लागि चाहिँ, कमिटेड कामदारहरूका लागि चाहिँ सिबिटी स्पेसल हुन्छ भने सिबिटी जनरल भनेको चाहिँ हाम्रो युबिटी प्रणालीबाट नै हुने एक्जाम हो। यो कुरा चाहिँ हामीले युबिटी प्रणालीबाट हुने एक्जाम त हो, तर त्यहाँ नोटिसमा उल्लेख गरिएको सिबिटी जनरल भन्ने कुरा चाहिँ सबैजनाले चाहिँ फर्म भर्न पाउने किसिमको व्यवस्था गरिएको हो। र यो भर्खरै पनि पोस्ट भएको अथवा भर्खरै एउटा साइटमा अपलोड भएको छ। नेपालको लागि चाहिँ टेस्ट डेट र रिजल्टको डेट चाहिँ प्रकाशित भएको छैन र अहिले रजिस्ट्रेसन फर्मको लागि चाहिँ अगस्त 11देखि अगस्त 16सम्म चाहिँ यहाँहरूले फर्म भर्न पाउनुहुनेछ र आशा गरौँ अब इपिएसको तर्फबाट पनि केही नोटिस आउनेछ र धैर्य भएर चाहिँ लामो समयदेखि तयारी गरिराख्नुभएका विद्यार्थीहरूले अझै पनि मेहनतका साथ अध्ययन गर्नुहोला। यो धेरै पछि एउटा खुसीको खबर आएको छ र तपाईँहरूमाझ हामीले यो सम्प्रेषण गर्ने एउटा अवसर पाएका छौँ। यति भन्दै हामी केही शब्दहरू चाहिँ सरबाट राखौँ।
यो सिबिटी र युबिटी को बारेमा तपाईहरूको बुझाइ अथवा हामी सबैको बुझाइ चाहिँ सिबिटी र युबिटी भनेका दुईटै चाहिँ कम्प्युटर बेसबाट दिइने परीक्षाहरू भए तापनि हामीले चाहिँ सिबिटी भन्दा बित्तिकै यो पुरानो कामदारको लागि मात्रै हो कि भन्ने एउटा बुझाइ छ। तर एचआरडीले चाहिँ इपिएस शाखाले चाहिँ के गरिराखेको छ भने अहिले जुन जुन देशबाट कोरियामा श्रमिकहरू भित्र आउँछ उनीहरूको लागि सबैको लागि चाहिँ सिबिटी इक्जाम गराउँछ। सिबिटी इक्जाम भनेको चाहिँ तपाईहरूलाई एउटा केन्द्र तोकेर गराइने इक्जाम हो भने युबिटी इक्जाम भनेको चाहिँ हामीले ट्याबबाट जहाँबाट पनि दिन सकिने इक्जाम हो। त्यो भनेको जनरल रूपमा हामीले इन्स्टिट्युटहरूमा पढिरहेको हुन्छौँ र त्यहाँबाट दिने इक्जामहरूलाई चाहिँ हामीले युबिटी इक्जाम भन्छौँ। दुइटैको एउटै निष्कर्ष चाहिँ के हो भने दुइटै चाहिँ कम्प्युटर बेस्ड इक्जाम चाहिँ हुन्। तर सिबिटी भनेको चाहिँ एउटा केन्द्र तोकेर दिने परीक्षा हो, त्यो पुरानोको लागि नयाँको लागि भन्ने चाहिँ हुँदैन। त्यसमा नयाँ साथीहरूले पनि फर्म भर्न पाउनुहुन्छ र एकचोटि गएर आएको साथीहरूले पनि नयाँको रूपमा फर्म भर्न पाउनुहुन्छ। र यति भन्दै अहिले हाम्रो इन्स्टिट्युट लगायत देशभरि विभिन्न ठाउँबाट जहाँ जहाँबाट पनि विद्यार्थीहरूले इपिएसको तयारी गरिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ अग्रिम शुभकामना पनि दिन चाहन्छु म यही भिडियो मार्फत, र तयारीलाई चाहिँ राम्रोसँग तयारी गर्नुहोला भन्न पनि चाहन्छु।
ओके, यति भन्दै हामी अब फेरि पनि यो यसको बारेमा अलिकति विस्तृत रूपमा चाहिँ युट्युबमा पनि भिडियो लिएर उपस्थित हुने जानकारी गराउँदछु। अहिलेका लागि यो सटिक जानकारी तपाईँहरूमा प्रस्तुत गर्दै हामी पनि बिदा हुन्छौँ। हवस् त, नमस्ते, 감사합니다।
नमस्ते।